एकजनाले धारा प्रवाह रूपमा बोलेर जनतालाई मन्त्रमुग्ध पार्छन्, अर्काले चाहिँ नबोलिकनै फेसबुकमा स्ट्याटस लेखेरै जनतामाझ पपुलर भइरहने क्षमता राख्छन्। यी दुईजना एक ठाउँमा आए भने के होला? नमस्कार, म सुधीर शर्मा। सन्दर्भ रवि लामिछाने र बालेनको हो। जेलबाट अचानक छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको राजनीतिक सक्रियता एकाएक बढेको छ। यही सिलसिलामा उनले काठमाडौँका मेयर बालेनसँग कम्तीमा दुई पटक भलाकुसारी गरिसकेका छन्। यसअघि राजनीतिक भेटघाटमा खासै रुचि नराख्ने बालेन हिजो आज यस्ता छलफलमा सरिक मात्र भएका छैनन्। उनको समर्थनमा एउटा राजनीतिक पार्टी पनि निर्वाचन आयोगमा दर्ता भइसकेको रहेछ। यस्तो अवस्थामा के यी दुई अनुहारहरू नेपाली राजनीतिका नयाँ धुरन्धरका रूपमा स्थापित हुन लागेका हुन्? यो प्रश्न स्वाभाविक रूपमा सामुन्ने आएको छ। खास गरी जेनजी विद्रोहपछि त्यसको राजनीतिक विरासत कसले लिने, कुन शक्ति त्यो विद्रोहको सच्चा उत्तराधिकारी हो, यस किसिमको प्रश्नको उत्तर मिलिसकेको छैन। त्यसैले सबैले आफ्नो ठाउँबाट प्रयास गरिरहेको देखिन्छ। जेनजी समूहहरूबाटै गतिलो राजनीतिक दल खडा नभएकोले उनीहरूभन्दा पाका पुस्ताले यो अवसर पाउने सम्भावना बढ्दै गएको छ। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्नुको एउटा कारण पनि यही होला। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले क्षेत्रीय रूपमा यस्तै आकांक्षा राखेको होला। यही श्रृङ्खलामा रवि र बालेनबीच राजनीतिक सहकार्यको प्रयास सुरु भएको छ। उनीहरूको भेटघाटले कस्तो आकार ग्रहण गर्ला या नगर्ला त्यो त निकट भविष्यमा थाहा भइहाल्छ। तर उनीहरूबीच सोमबार राति भएको 6 घण्टा लामो छलफलले ठुलै राजनीतिक तरङ्ग दिइसकेको छ। रवि र बालेन एक ठाउँमा आउने प्रयास हुनुका पछाडि समानान्तर रूपले भइरहेका अरू दुईटा घटनाक्रम पनि कारकका रूपमा देखा परेका छन्। ती हुन् संसदको पुनर्स्थापना र राजाको पुनर्स्थापना, अर्थात् यी पुनर्स्थापनाको निम्ति भइरहेका प्रयत्नहरू। यी दुई खाले कसरतलाई काउन्टर दिने गरी रवि र बालेन बीच समीकरण बनाउने र चुनावपछि नयाँ शक्तिका रूपमा स्थापित गर्ने कोसिस अहिले भइरहेको बुझ्न कठिन छैन। आउनुहोस् यो भिडियोमा यही घटनाक्रमको चिरफार गरौँ।